नमस्कार, म सुन्दर तिवारी आज लाइभमा आएको छु। दुईजना जुड्नु भइसकेको जस्तो लाग्दैछ। धन्यवाद प्रितम ढुङ्गाना। अच्छा, मेरो छोरै रहेछ, कोही बात छैन। धन्यवाद लाइभमा आएको लागि। तिनजना जोडिसक्नुभयो, तिनजना আহিছে लाइभত। আপোনালোকে कमेन्ट কৰিলে ভাল पाऊँ, कुनै कुनै আহিছে गम पालु है। लाइव में जो भी आए हैं कृपया कमेंट करें तो अच्छा था। धीराज उपाध्याय जी, आपको भी अनुरोध है कि एक बार मेरा साउंड कैसा आ रहा है कृपया बताएं। Prem Kashyap Sharma, hi, thank you, धन्यवाद। राम्रो राम्रो गीत गाउनु भरिसके कोसिस गर्छु राम्रो गाउनलाई नै। नमस्ते, thank you Dhiraj भाइ। ठिक छ, सातजना जोडिसक्नु भएको छ। एक बार कमेन्ट गरिदिए अलिक सन्तुष्ट हुने थिएँ, को को जुड्नु भएको छ भन्ने थाहा पाउने थिएँ। पोस्टरमा फोटोमा देख्दैछु नारायण कुइकेलज्यू, उहाँलाई पनि दाजु जुड्नु भएको छ भने एक बार कमेन्ट गर्नुभयो, वाचिङ आयो, धन्यवाद छ, नमस्कार छ है। कोसिस गर्छु आज म जति सक्छु रमाइलो गर्नको लागि। प्रितम भाइले राम्रो राम्रो गीत गाउनु भनेको छ। मेरो भाइ, मेरा साथी, इष्टमित्र, मेरा अभिभावकगण जति पनि आउनुभएको छ सबैलाई म सुन्दर तिवारीको तर्फबाट विनम्र नमस्कार छ। भुल भएमा क्षमा गर्नुहोला। र हामीसँग समयको पनि साह्रै धेरै छैन, एक घन्टाको समय हुनाले गर्दा एक घन्टाको भित्रमै जति सकिन्छ त्यति मनोरञ्जन दिने कोसिस गर्छु। म त्यति ठुलो गायक त होइन, भन्न जाँदा अब कहिलेकाहीँ भजन कीर्तन अघि गाएको देखेको हुँदा भाइ धीराजले मलाई आजको यो लाइभ आउनुको लागि मनोरञ्जन लाइभमा लाइभ आउन अनुरोध गरेकोले म आएँ आज, र जस्तो सक्छु त्यस्तै नै गाउन कोसिस गर्छु। र अहिलेसम्म 11 जना जोडिसक्नुभयो, म आशा गर्छु धेरै जोड्नुहुन्छ। र आज जेहेतु हाम्रो आसामका प्रख्यात गायक डाक्टर भूपेन हाजरिकाजीको एउटा गीतदेखि र जो गीतको बोल छ अखम अमार रूपोही, जो असम आमाको मातृत्व बोधको एउटा गीत छ, र त्यही गीतदेखि आजको म कार्यक्रम आरम्भ गर्छु। तपाईहरूका कमेन्टले मलाई उत्साह जगाउनेछ, अनुरोध पनि लेख्नुहोला कुनै। र यो पहिलेको गीत चाहिँ म सुरु गर्दैछु डाक्टर भूपेन हाजरिकाको अखमी आइ रूपहीबाट। अखमी आइ रूपही गुणहरू नैखे, भारतरे पूर्व दिखर खुर्जे उठा दे। अखमी आइ रूपही गुणहरू नैखे, भारतरे पूर्व दिखर खुर्जे उठा दे। गोटाइ जीवन बिसारिले अलेक दिवस राते, गोटाइ जीवन बिसारिले अलेक दिवस राते। अखम देखर दरे नपाऊ इमान रखल माटी, अखम देखर दरे नपाऊ इमान रखल माटी। शिर बिनन्दिया তোমার সেউজ পৰিৱেশ, ভাৰতৰে পূৰ্ব দেশৰ সূৰ্য উঠা দে। অসমীয়াই ৰূপহী গুণৰো নাইখে, ভাৰতৰে পূৰ্ব দেশৰ সূৰ্য উঠা দে। বহাগতে আমাৰে আই মহুৰা হৈ ঘূৰে, মাঘত সোণৰ হাতেৰে লখিমী আদৰে।
বহাগতে আমারে আয় মহুরা হয়ে ঘুরে, মাঘত খুনের হাতে রে লক্ষ্মী আদরে। শরৎ নিখায় তরারে খজায়া ইরকে, ভারতরে পূর্ব দিখর সূর্য উঠা দে। পাহাড় ভয়ামে के करा ৰামধেনুৰে দৰে, তোমাৰ ভাষাৰ মৰমবোৰ মিলন হেতু গড়ে। লোহিতৰে বহল পাৰত প্ৰণিপাত কৰো, জন্ম ললো ইয়াতে ইয়াতে যেন মৰো, জন্ম ললো ইয়াতে ইয়াতে যেন মৰো। পাহাৰ ভয়ামে के करा ৰামধেনুৰে দৰে, তোমাৰ ভাষাৰ মৰমবোৰ মিলন হেতু গড়ে। পাম তেনে মধুৰ ৰূপৰ ক্ষমবে, ভাৰতৰে পূৰ্ব দেশৰ সূৰ্য উঠা দে। অসমীয়াই ৰূপহী গুণৰো নাইখে, ভাৰতৰে পূৰ্ব দেশৰ সূৰ্য উঠা দে। Pritam Dhungana दामी दामी, thank you. Papan Hajong hi hello. अनि सीता खनाल हाई, सुपर भयो अरे वाउ, बहुत सुन्दर। सागर सापकोटा उपाध्याय बहुत सुन्दर। नेक्स्ट प्रीतम नेपाली सङ। अच्छा धन्यवाद, नेपाली सङ पनि गाउँछु, नेपाली नै हुँ जिहेतु। करण छेत्री हाई मामा भान्जा, thank you. अच्छा म अब नेपाली एउटा अब नेपाली सङ केही मात्रै अनुरोध छ, जेहेतु म एउटा मलाई साह्रै मनपर्ने आफैलाई गाउनु त त्यति अब जो कि यो गीत छ राज सिग्देल बहुत नै ठुला सिङ्गर हुन्, उहाँ जसको स्वरसँग त अब हामीले सम्भव हुँदैन, र पनि म कोसिस गर्छु कि म आफ्नै तरिकाले तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। उम्मिद गर्छु कि राम्रो लाग्छ, राम्रो लागेमा कमेन्ट गरिदिनु होला कि यो क्लासिकल छ अलिकति, म हार्मोनियम पनि खासै चाहिँ अब काम धन्दाको मान्छे, साङ्गीतिक त्यतितर्फ बसिँदैन। इन्द्र गौतमजी आउनुभयो अनलाइन, thank you. तपाईँ बहुत टाढादेखि अपार आसामदेखि आउनु भइरहेको छ, धन्यवाद छ आइदिएको लागि। तपाईँको गीत मैले अलरेडी याद छ, तपाईँको कमेन्ट पहिलेदेखि नै कमेन्ट गरिरहनु भएको छ रामकृष्ण ढकालजीको गीत गाउनको लागि। तपाईँले धेरै लामो लेख्नुभएको छ, म यति धेरै पढेर उ गर्दिनँ, तर तपाईँ आइदिनु भएकोमा धन्यवाद छ। श्रोताहरू दर्शकवृन्द, तपाईँहरूले यो इन्द्र गौतमजीको कमेन्ट चाहिँ पढिदिनु होला आफै नै। र म अहिले एउटा मेरै जुन भनिहालेँ गीत राज सिग्देलजीको गीत गाइदिँदैछु, गाउँदैछु, सुन्नुहोला। स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग ह। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई, ऊ जितेर गई, ऊ जितेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गए। हिजो निम्तो दिई बस्न देउमा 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 देउमा, हिजो निम्तो दिई बस्न देउमा, आज काँडे तारले बारेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर परेर गए। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई, बाँच्दै त थिए घायलै भए पनि, बाँच्दै त थिए घायलै भए पनि, मुस्कानको छुरा रूपी मारेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर परेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर परेर गए। रोपेर प्रेमको फुल यो मेरो मनमा, धनेसा धनेसा धनेसा, रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई, पर्खिए मनको ढोका उघारी, ऊ भोलि भन्दै टारेर गए, ऊ जितेर गई या हारेर गए, नतिजा आफैतिर परेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर परेर गए। नाइस नाइस लेख्नु भएको छ श्याम शर्माजीले। मैले अलिक अघि देखेको थिएँ, जीवन शर्माजी आउनुभएको थियो लाइभमा, जीवन शर्माजीलाई धन्यवाद छ। कमल भट्टराईजी वाचिङ, कमल भट्टराईजी नमस्कार छ। धेरै टाढादेखि तपाईँ गारो हिल्सदेखि, सिक्किमदेखि आउनुभएको छ, धन्यवाद छ कमल भट्टराईजीलाई। बसन्त लुइटेलजी, तपाईँको प्रोग्राम मैले हेरेको थिएँ, तपाईँ साह्रै नै रमाइलो साङ्गीतिक हुनुहुन्छ र आउनुभयो, धन्यवाद छ तपाईँलाई धेरै धेरै धेरै। अनि खनाल कान्छा मेरा भाइ, प्यारा भाइ वाचिङ आउनुभयो अनलाइनमा, तपाईँलाई पनि स्वागत छ हाम्रो मनोरञ्जन लाइभमा।
र अब खोइ मैले साह्रै देख्न पाइनँ कसैको पनि अनुरोध चाहिँ। र म एकजना प्रितम दामी दामी पुष्प पाठकजी, तपाईँको प्रोग्राम पनि म हेर्नेछु, आउँदैछ, अवश्य हेर्छु म समय निकालेर। र प्रितम दामी दामी लेखेको छ, गुड भन्नुभयो पुष्प पाठकजीले। आमाको सङ्ग गाउनु भनेर खनाल कान्छाले अनुरोध गर्नु छ। दादा एउटा कुन्ती मुक्तानको अवश्य गाउनेछु म, कुन्ती मुक्तानको हो, जुन चाहिँ कि कुन्ती मुक्तानको साथमा युगल गीत गाउनुभएको थियो, त्यो गीत म गाउँदैछु तपाईँलाई। पहिला चाहिँ यो राज सिग्देलजीले एउटा आमाको लागि एउटा साह्रै नै प्यारो गीत गाउनु भइरहेछ र त्यतिको त अब गाउनु हामी मद्वारा हुँदैन, भरसक कोसिस गर्छु कि आमाको। र यो गीत मेरा यति बेला अनलाइन आइरहनुभएका जति पनि इष्टमित्र आफन्त रहरू हुनुहुन्छ उहाँहरूको सम्पूर्णका आमाहरूलाई डेलिगेट गर्न चाहन्छु र म आफ्नी आमालाई पनि खास गरी डेलिगेट गर्छु। झुकाएर शिर सधैँ तिम्रो पाउ छुन पाए, झुकाएर शिर सधैँ तिम्रो पाउ छुन पाए, चाहिँदैन स्वर्ग मलाई आमा, आमा, आमा तिम्रो काख भए, झुकाएर शिर सधैँ तिम्रो पाउ छुन पाए, चाहिँदैन स्वर्ग मलाई आमा, आमा, आमा तिम्रो काख भए। आधा पेट आफू खाई भरि मलाई खुवाउँथ्यौ, आधा पेट आफू खाई भरि मलाई खुवाउँथ्यौ, ताते ताते गरे आमा, ताते ताते गरे आमा, औँला समय हिँडाउँथ्यौ, औँला समय हिँडाउँथ्यौ, घाम पानी हुरी बतास आगोबाट बचाएर, घाम पानी हुरी बतास आगोबाट बचाएर, भाग्यमानी पार्यो मलाई आमा, आमा, हम यो धरतीमा जन्माएर, झुकाएर शिर सधैँ तिम्रो पाउ छुन पाए। जिन्दगीको भारी बोक्यौ ओ जिन्दगीको भारी बोक्यो मनको चोली फटाएर, ऐचो पैचो कर्जो टार्यो, ऐचो पैचो कर्जो टार्यो, सयौँ दुःख बिसाएर, सयौँ दुःख बिसाएर। ममता के मन्दिर तिमी लाग्छ सधैँ पुजिरहँ, ममता के मन्दिर तिमी लाग्छ सधैँ पुजिरहँ, जन्मो जन्मसम्म पनि आमा तिम्रै कोखमा जन्मिरहँ, झुकाएर शिर सधैँ तिम्रो पाउ छुन पाए, चाहिँदैन चाहिँदैन स्वर्ग मलाई आमा आमा तिम्रो काख भए।
लिभमा जानु, लिभमा लिभमा जानु न।
पागल पराजुली, वाउ दामी सङ, thank you.
लिभ हुन्छ live नै लिभ हो ती।
र एउटा हिन्दी गीतको अनुरोध आइरहेको थियो। हिन्दी गीत त मलाई खासै आउँदैन र पनि अब हिन्दुस्तानको भएपछि हिन्दी गीत त गाउनै पर्यो।
चिठी तिमीलाई लेखेको हुन्छ नि आज।
र चिठी तिमीलाई पनि एउटा आएको छ, चिठी तिमीलाई लेखौँ भन्छु। अनि अझै कुन्ती मुक्तानको पनि छ। अनुरोध धेरै धेरै बढिरहेका छन्, समय हामीसँग कम नै छ, आधा घन्टा त बितिसके। हिन्दी गीत अब एउटा पापनको हिन्दी गीत नै सुनौँ होला। साह्रै त आउँदैन है, जसो तसो गाउँछु। मेरे दिल में तेरी धड़कने थी, मुझको ना आई नजर, तेरे इश्क मुझ में सांस ले रहा था, मुझको हुई न खबर। मेरे दिल में तेरी धड़कने थी, मुझको ना आई नजर, तेरे इश्क मुझ में सांस ले रहा था, मुझको हुई न खबर। मेरे अलावा जान गए सब, मेरे अलावा जान गए सब, मुझ पे तू कितना मरदाए, मुझे कैसे पता न चला कि तू मैनू प्यार करदा है, मुझे कैसे पता न चला कि तू मैनू प्यार करदा है। तेरे बाद तुझको हम ढूंढते हैं, राह से तेरा पता पूछते हैं, तेरे बाद तुझको हम ढूंढते हैं, राह से तेरा पता पूछते हैं। मिलते हैं जो प्यार में आंसू, रब जाने क्यों नहीं सूखता है। दूरियां तेरे छूने लगे तू, दूरियां तेरे छूने लगे तू, जीने में कैसा दर्द आए, मुझे कैसे पता न चला कि तू मैनू प्यार करदा है, मुझे कैसे पता न चला कि तू मैनू प्यार करदा है। टी तेजबहादुर बस्नेतजी पनि जुड्नु भएको छ, दामी भोइस भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। मेरा आफ्नै फुपाजु हुनुहुन्छ बिनाजु, नमस्कार। दर्शन
करण छेत्रीले
रियली स्विट भोइस भन्नुभएको छ करण छेत्रीजीले।
गोपाल पराजुली।
गोपाल पराजुले दामी भन्नुभएको छ, धन्यवाद छ। प्रमोद खरेलको गीत भनेर उमा रेङमीजीले प्रमोद खरेलको म बाँचेकै भन्नुभएको छ। गीत साह्रै जटिल छ, यसको लिरिक्स मसँग सायद उपलब्ध छैन।
कतिवटा गाना आएछ, चिठी तिमीलाई लेखौँ भन्छु।
अच्छा, यो म बाँचेकै तपाईँलाई गाइदिन्छु, मसँग उ नभए पनि म गाउँछु त्यो गीत, तर त्योभन्दा अगाडिको अनुरोध गाइदिनँ भने उहाँहरूले अलिकति गुनासो गर्नुहुन्छ र मसँग लिरिक्स चाहिँ छैन, मैले लेखेको मसँग उपलब्ध छैन।
सङ
चिठी तिमीलाई लेखौँ भन्छु, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनका कुरा मनमै रह्यो।
नेपाली गाउँ
क्षमा चाहन्छु, यो धेरै अघि गाउन त गाएको गीत हो, कहिलेकाहीँ गुनगुनाइन्थ्यो, तर मसँग लिरिक्स उपलब्ध नहुनाले यति नै गाउन सकेँ। खोट छ मनमा, गाउन सकिनँ। र अर्को एउटा यो पनि साह्रै चाहिँ म धेरै गाउन सक्दिनँ, किनभने मैले यसलाई कुनै दिन पनि गुनगुनाएको छुइनँ, सुनेको मात्रै हो। जस्तै प्रमोद खरेलजीको म बाँचेकै तिमीसँग माया लाउन यो गीतको अनुरोध छ। तेजबहादुर बस्नेतजीले लेख्नुभयो, अब गोर्खाली र आसामिस मिक्स एउटा गीत।
अर्को गोर्खाली र
ओहो, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी पाउन तिम्रै हो। अलिकति गल्ती भयो ल। मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्थे, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन, म बाँचेकै सँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। डाकु छोडी रुनु मन थियो रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाकु छोडी रुनु मन थियो रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पन तिम्रो पीडा रुन हो, यो धरतीमा जन्मिएको तिम्रै हुन। क्षमा चाहन्छु, एउटा कल आइदिएर डिस्टर्ब भयो, त्यसको सिस्टम मैले गर्न पाइनँ। र अर्को गीतको अनुरोध छ,
गाजलु चाहिँ ठुला ठुला आसामिस सङ
त्यहाँ छ कि के गाजलु आसामी सङ र
रामचन्द्र काफ्लेको
रिमिक्स भन्नाले नेपाली र आसामिस चाहिँ मलाई सरी आएन, बरु म एउटा हिन्दी र नेपाली चाहिँ भने, गोर्खाली त्यो मलाई आउँदैन र नआएको लिरिक्स नभएकोलाई गाउँदा अलिकति अप्ठ्यारै हुँदो रहेछ। म तपाईँको अनुरोधमा चन्द्र काफ्लेको गीत अनि बाफ्रे थुप्रो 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 आइरहेछन्, भरिसके मसँग उपलब्ध भएको गाउँदैछु, टाइम पनि अब धेरै छैन।
पानी घट्टा घुम्यो चाहिँ अलि दुई लाइन भए पनि।
यो एउटा हिन्दी र म तेजबहादुर बस्नेतजीको अनुरोध छ नेपाली र गोर्खाली, त्यो उहाँलाई मन पर्दो रहेछ, तर म गर्न सकिनँ। त्यो नसक्नाले उहाँको लागि म एउटा हिन्दी र नेपाली मिक्स गरेर, यो अलग अलग गान हो तर म अलिकति मिक्स गरेर गाइदिँदैछु तपाईँकै अनुरोधमा। कमल भट्टराईजीले बिहु गान भन्नुभएको छ, नेपाली हिन्दी मिक्स यो छ प्रितम ढुङ्गानाको। यो म तुझसे नाराज है नहीं जिन्दगीलाई गाउँदैछु। तुझसे नाराज नहीं जिन्दगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। तिमी बिना सक्दैन म एक पल जिउन, हो एक पल जिउन, बरु सक्छु तिम्रै निम्ति जहर नै पिउन, हो जहर नै पिउन। जीने के लिए सोचा ही न था दर्द संभालने होंगे, मुस्कुराऊं तो मुस्कुराने के कर्ज उतारने होंगे, मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। निष्ठुरी रहेछौ तिमी माया चारैतिर माया लाउने, अभागी रहेछु म पनि त चोखो माया नपाउने, अभागी रहेछु म पनि त तिम्रो त्यो चोखो माया नपाउने, तिमी बिना सक्दैन म एक पल जिउन, नेपाली आसामिस मिक्स मनोज खड्का भान्जा, मैले अघिदेखि भनिरहेको छु यो गीत मलाई आउँदैन, त्यसैले गुनासो नगर्नु। र हिन्दी नेपाली मैले गाइदिएँ, सुन्नु नै भयो होला। बस्नेत तेजबहादुरजीले गुड भन्नुभयो, खुसी रहनुभयो, धन्यवाद छ, खुसी लाग्यो, खुसी पार्न सके तपाईँको गीतलाई नदिएर अर्को मेरै गीत सुनाएर पनि। र त्यसपछि छ अर्को एउटा कमेन्ट गर्नुभएछ कमल भट्टराईजी, धेरै राम्रो छ भनेर, धन्यवाद छ। भोजपुरी गाना, अब भोजपुरी गाना भन्दा मलाई भोजपुरी चाहिँ भजन मात्रै आउँछ र भजनमा यस भन्नुहुन्छ भने म एउटा बरु भजन तर अलिकति मात्रै गुनगुनाउँछु है। खली बली खली बली माया भयो छिल्ली बिल्ली, भाग्य कस्तो देशै छुडाइ पुऱ्याइहाल्यो मलाई दिल्ली, बम्बईको कुरै नगर, बम्बईको कुरै नगर। खली बली खली बली माया भयो छिल्ली बिल्ली, भाग्य कस्तो देशै छुडाइ पुऱ्याइहाल्यो मलाई दिल्ली, बम्बईको कुरै नगर, बम्बईको कुरै नगर। मलाई प्यारो लाग्छ मेरै नेपालगञ्ज सहर, मलाई प्यारो लाग्छ धनगढी सहर, बम्बईको कुरै नगर। हे अमेरिका जाऊ भन्थे हाम्रो हजुरबाले, त्यहाँ गई दाजुभाइले आफ्नै इज्जत फाले। अमेरिका जाऊ भन्थे हाम्रा हजुरबाले, त्यहाँ गई दाजुभाइले आफ्नै इज्जत फाले। म त अब जान्न नि काहीँ पनि काहीँ पनि, विदेशको कुरै नगर, विदेशको कुरै नगर। मलाई प्यारो लाग्छ नेपालगञ्ज सहर, मलाई प्यारो लाग्छ धनगढी सहर, बम्बईको कुरै नगर, बम्बईको कुरै नगर। दोहोरीमा नाच्ने गाउने आफ्नै रीति थिति, दोहोरीमा नाच्ने गाउने आफ्नै रीति थिति, शिर उठाइ बाँच्ने हामी नेपालीको जाति, शिर उठाइ बाँच्ने हामी नेपालीको जाति। म त अब जान्न नि काहीँ पनि काहीँ पनि, विदेशको कुरै नगर। खाली बली खाली बली माया भयो छिली बिल्ली, भाग्य कस्तो त्यसै छुडाइ पुऱ्याइहाल्यो मलाई दिल्ली, बम्बईको कुरै नगर, बम्बईको कुरै नगर। हे बम्बईको, हे हे बम्बईको, हे बम्बईको कुरै नगर, बम्बईको कुरै नगर। रामचन्द्र काफ्लेजीको यही नै एउटा गाइदिएँ। गाए भोजपुरी भन्दाखेरि तुलसी आँगनमा धेरै कमेन्ट छ, समय 10 मिनट छ, म अलिकति मात्रै छोटकरीमा सबैको मन राख्न कोसिस गर्छु। छोटकरी छोटकरीमा यो हमारा राम लखन दोनों भाई के बनवा के भेजला हे माँ, हमारा राम लखन दोनों भाई के बनवा के भेजला हे माँ, रे बनवा के भेजला हे माई, रे बनवा के भेजला हे माँ, रे बनवा के भेजला हे माई, रे बनवा के भेजला हे माँ, हमारे राम लखन दोनों भाई के बनवा के भेजला हे माँ। कौन बीज तरु बासन, कौन बिरज तरु आसन बासना, कौन बिरज तरु डेरा। मोरा राम लखन दोनों भाई के बनवा के भेजला हे माय। बहुत राम्रो भजन थियो यो। अलिकतिमै अब समाप्त गर्नु पर्यो, समयको अभाव छ।
धेरै राम्रो।
तुलसी आँगनमा, हे तुलसी आँगनमा रोपुला जीवनभरि, छातीमा राखी मायाले छोपुला। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपुला जीवनभरि, छातीमा राखे मायाले छोपुला। जीवनभरि छातीमा राखी मायाले छोपुला। धन्यवाद। खनाल कान्छाले यस भन्नुभयो, उहाँको गीत रहेछ हो तो इन्द्र सोल्टीको पनि थियो अरे। धन्यवाद छ इन्द्रजी, तपाईँले फेरि पनि गर्नुभएको रहेछ, मैले देखेको चाहिँ थिइनँ। अब
थुप्रैजनाले कमेन्ट गर्छन् कि
कमेन्टमा कुन्ती मुक्तानको एउटा गीतको अनुरोध छ, अघिदेखि मलाई याद छ कुन्ती मुक्तानको। र कुन्ती मुक्तानको एउटा गीत त मसँग रहेन, अन्जु पन्थको चाहिँ बरु रहेछ। जगदीश समाल र अन्जु पन्थले गाउनुभएको एउटा राम्रो गीत छ। म तपाईँलाई, मसँग कुन्ती मुक्तानको याद पनि अब अहिले सोच्ने समय छैन, समयले पनि घडीको काँटा निकै माथि पुग्दैछ। यही गीत गाइदिन्छु। आशा गर्छु तपाईँको अनुरोध नै मैले यो गीत गाएँ भनेर तपाईँकै गीत गाइदिएँ, जसले कुन्ती मुक्तानको अनुरोध बार बार गरिरहनु भएको थियो। नबिर्से तिमीलाई नपाए तिमीलाई, यो गीत साह्रै सुरिलो छ है। अब मसँग त्यति सुर त सम्भव छैन। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। आयो समीपै जब तिमी निदरीमा, आयो समीपै जब तिमी निदरीमा, यो हलचल यो धडकन सुनाए तिमीलाई, यो हलचल यो धडकन सुनाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। रमाएकै छिन् रमाएकै छिन् रमाएकै छिन् खुसीमै कराए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। गोपाल खड्काजी क्या बात, इन्द्रजी तालिया गर्नुभएको छ, लाजवाब भनेर लेख्नु भएको छ। उहाँको कमेन्ट अलिकति माथि गइसक्यो, मैले नाम हेर्न पाएँ। कमल भट्टराईजी हुनुहुन्थ्यो रहेछ। धन्यवाद छ तपाईँहरू सबैलाई। धेरैले धेरै गीतको अनुरोध छ। आपका सरोज शाह, हाँ भाई क्या बात है, क्या बात है, आप भी आए बिहार से, धन्यवाद आपका। मैंने अभी अभी एक गाना भोजपुरी सुना दिया हूँ और आशा है कि आपने सुने हैं और कमेंट किया, धन्यवाद। और आप शेयर भी कीजिएगा कि आपके वहाँ के बहुत लोगों तक मेरा ये आवाज़ जो है पहुँच जाए और आगे आप लोगों का आशीर्वाद से मुझे कहीं ऐसा गाने का मौका मिले, उम्मीद करता हूँ।
कुमार रेग्मी पढ्नु त के?
हाम्रो यो मनोरञ्जन लाइफलाई तपाईँहरूले यसरी नै सधैँ माया गरिदिनुहुन्छ भन्ने म विनम्र हृदयदेखि आशा गर्दछु र यसरी नै लाइफ आइदिइरहनुहोला। हाम्रा धीराज भाइको यो अखण्ड उहाँको जुन एउटा सङ्कल्प छ, उहाँले जो गर्नुभएको छ कि सारा लुकेका प्रतिभाहरू निक्लिन् भनेर। हामी त अब लुकेका प्रतिभा भए पनि अब प्रतिभाशाली बन्ने समय सायद, तर पनि म सधैँ नै रियाज गर्न कोसिस गर्छु र साना साना भाइ बहिनीहरू जो हामीभन्दा ट्यालेन्ट छन् उहाँहरूको लागि कुनै दिन यो मञ्च एउटा राम्रो बन्नेछ आशा गर्छु। तपाईँहरूको एउटा सेयर एउटा कमेन्टले धेरैजनाको जिन्दगी बदलिन सक्छ। उहाँहरूको जिन्दगीको लागि पनि तपाईँले एक घन्टा समय दिनु हुँदाखेरि हामी कृतज्ञ हुने थियौँ। र धेरै नै कमल भट्टराईजीले बिहु चाहिने हो कि मलाई बिहु गीत चाहिँ खोइ सानैदेखि बिहु गाइएन, बिहु गीत चाहिँ मलाई आउँदैन हजुर। भट्टराईजी गुनासो नगर्नुहोला, म बिहु गीतको तयारीमा पनि थिइनँ। भाइले मलाई धेरै समय पनि दिनु भएन, 4-5 दिन अगाडि भन्नुभयो दादा गाइदिनु न मेरो लाइफमा, र म निक्लिएँ। अब म टाइम पनि र यो अलबिदा हुँदै हुँदै 9 बज्यो टक्कै, समय छैन र एउटा गीतले म यो पनि जगदीश समालकै अगाडिपट्टि निक्ल्यो। एउटा जगदीश समालजीले एउटा राम्रो गीत गाउनुभएको छ र उहाँको स्वरलाई त मैले अब कदर गर्नुपर्छ, त्यति चाहिँ गाउन हुँदैन र पनि म सबैलाई आइदिनु भएकोमा धन्यवाद र यो गीत हुन्जेल चाहिँ हेरिदिनु होला भन्दै म यो एउटा गीत मधुर स्वरको गीत छ सुनाउँदै आजको यो लाइभको अन्त्य गर्न चाहन्छु। आओ यादहरू हो आओ, मनिदाएको छैन कुल्टे फिर्दैछु, सुकेको दिलमा आगो लाएर जाओ, सुकेको दिलमा आगो लाएर जाओ, आओ यादहरू हो आओ, मनिदाएको छैन कुल्टे फिर्दैछु, निराश छु म सुस्केर हाल्छु, निराश छु म सुस्केर हाल्छु, दुःख हो जीवन दुःखैमा गाछु, मरिसकेको छैन जुन हेर्दैछु, प्यासे आँखामा बादल छाएर जाऊ, प्यासे आँखामा बादल छाएर जाऊ, आओ यादहरू हो आओ, मनिदाएको छैन कोल्टे फिर्दैछु, अधुरो छु म आधा कविता, अधुरो छु म आधा कविता, आफैमा हेर्छु आफ्नै रमिता। आओ पीरहरू हो आओ, आओ पीरहरू हो आओ, मरिसकेको छैन बाटो हेर्दैछु, बाँकी छन् आशा सबै लिएर जाऊ, बाँकी छन् आशा सबै लिएर जाऊ, आओ यादहरू हो आओ, मनिदाएको छैन कोल्टे फिर्दैछु। धन्यवाद, नमस्कार। फेरि पनि तपाईहरू आइदिनु भयो लाइभमा, कमेन्ट सेयर गरिदिनु भयो, तपाईहरूलाई धेरै धेरै यो सुन्दर तिवारीको तर्फबाट धेरै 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 धन्यवाद छ। र अन्तमा धीराज उपाध्यायजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहँदै आजको कार्यक्रम सेयर गरेको पछि भए पनि यो भिडियोलाई चाहिँ हेरेर लाइक र सेयर कमेन्ट गरिदिनु होला भन्ने आशा गर्दै धन्यवाद।